एसओ प्यानलको घर भन्थ्यो, एसओ प्यानलको घर भन्थ्यो, यो एसओ प्यानलको घर हो है।
हजुरले काम गर्ने दिन रात यहीँ बिजी हुने कारण के?
यो हाम्रो यो घर, अब घरै भनौँ, यो सेट भनौँ कि घर भनौँ, यो एसओ प्यानलको घर हो।
मलखातको लेआउट चाहिँ यही नै हो साथीहरू।
हेर पालिकाले यो सेटको बनाएको छ, हेरौँ कस्तो हुन्छ।
तर किन हाँस्नु यहाँबाट तर कति शीतल के, तर नि
हाम्रो हेड मिस्त्री उदय मगर जरले।
बडा अँध्यारो देखेको के। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ घाम छाता ओढेको त घामै गयो, आया एकछिन छाता लगाउनु। अनि म चाहिँ एकदमै सन्चै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। भिडियो स्टार्ट गर्नु नपाउँदै कस्तो मकैले डिस्टर्ब गरेँ कि अलिअलि हिँडिराखेको थिएँ नि त। सो हेलो एभ्री वान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ होइन, म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज धेरै दिन पछाडि फेरि पनि म हजुरहरूको अगाडि चाहिँ एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु होइन। अनि काम भइरहेको हुन्छ घरमा अनि बिजी भइरहेको हुन्छ नि त म होइन, त्यही भएर भिडियोहरू ल्याउने फुर्सद पनि हुँदैन साथीहरू। फुर्सद मिलाएर यसो भ्लग गर्ने गरेको छु। सो जतिजना नयाँ साथीहरू मलाई हेर्दै हुनुहुन्छ, नयाँ जोडिराख्नु भएको छ भने हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ के को विषयमा छ, के देखाउन जाँदैछु भनेर हजुरहरूले चाहिँ थम्बनेल टाइटलबाट नै हेरेर अलरेडी थाहा पाइसक्नुभयो होला होइन। सो म चाहिँ अहिले त्यहाँ प्राङ्गारिक मल भएको ठाउँमा, बनाउने ठाउँमा म जान लागिरहेको छु, किनभने मेरो बुढोले चाहिँ त्यहीँ काम गर्नुहुन्छ, काम भन्नाले त्यहाँको ठेक्का लिनुहुन्छ, गर्नुहुन्छ होइन। सो अरू डिटेली कुराहरू चाहिँ म हजुरहरूलाई त्यहीँ गएर देखाउने छु होइन। अहिले चाहिँ म यहाँबाट मेरो घरबाट यता बाटोमा हिँड्दै थिएँ, यतापट्टि नहर छ क्या साथीहरू, फेरि यहाँ फोनमा हेर्ने कि बाटोमा हेर्ने कि हुन्छ नि त। अनि म चाहिँ सर्टकट जानु लागिरहेको छु, नेउरे मुसा दौड्यो। खास बाटोबाट जाँदा पनि हुन्थ्यो, धेरै लामो पर्छ क्या बाटो, त्यही भएर म यता सर्टकट आएको। अलि मकैबारी चाहिँ धेरै बाक्लै भइसकेको छ क्या हो, सर्प आउँछ नि फेरि गर्मीमा, पहाड गाउँ भनेर के गर्ने साथीहरू, दिउँसो चाहिँ निस्किन्छ सर्प यता पनि। सो म चाहिँ अहिले मेन बाटो होइन कि यता खोला खोला सर्टकट बाटो छ, सुक्खा खोला, के अरे खरे खोला। यहाँ चाहिँ बर्खामा मात्रै आउने पानी आउने खोला हो। यताबाट सर्टकट थियो, कहाँबाट जाने हो, यताबाट जानुपर्छ। यहाँबाट तल जानु लाग्यो, ऊ त्यो मकैबारीबाट, यहाँ मकैबारीबाट तल जाने बाटो पनि छ, फेरि त्यहाँ साह्रै झाडी भयो क्या साथीहरू, यताबाट बाटो खोज्नु पऱ्यो। सो धेरै दिन पछाडि म फेरि पनि आएको छु साथीहरू है। मेरो चाहिँ बुढोले पोहोर साल त्यो प्राङ्गारिक मलमा चाहिँ प्राङ्गारिक मलको लागि भवनहरू बनाउने होइन, अफिस बनाउने होइन, मलखाद बनाउने त्यो काम गरिराख्नु भएको थियो। पोहोरको कुरा गरेको है मैले चाहिँ। अनि पोहोर साल चाहिँ भवन बनाउनु भयो, अफिस बनाउनु भयो। अनि यो सालमा चाहिँ फेरि त्यो अफिस वरिपरि चाहिँ वाल लाउनु पर्ने, ड्याम होइन वाल कम्पाउन्ड के कम्पाउन्ड लाउनु पर्छ भन्नुभएको थियो। खै म पनि हेर्न गएको छैन साथीहरू, म एकचोटि पनि हेर्न जानु पऱ्यो, काम कम्प्लिट भइरहेको छ, हुन लागिसकेको छ भन्नुभएको थियो। त्यही भएर तिमी पनि आऊ यहाँ हेर्नुहुन्छ भनेर बोलाउनु भयो। त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरिदिउँ न त भनेर भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। यो चाहिँ खोलाको बाटो है, खोला खोला हेर्नुहोस्, त्यहाँ जानु लागिरहेको छु। सर्टकट हो कि खोलाको बाटो चाहिँ शीतल हुन्छ, त्यही भएर म यताबाट निस्केको। बाघ लुकेर बस्ला नि फेरि बाघ, एक्लै हिँड्न त डर लाग्छ हौ खोलाको बाटो त, शीतल भएर के गर्नु, त्यही भएर बोल्दै हिँड्नुपर्छ कि एक्लै हिँड्ने पनि। अलिक छाता ओढ्नु पर्दैन कि यताको बाटो आयो भने चाहिँ यस छाया पर्छ नि त। अलि उतापट्टिको मेन बाटो चाहिँ अलि लामो पर्छ कि, तल खोलातिर, खोलानिर हो उहाँहरूले काम गर्नुभएको, तल चेपे खोलानिर।
म त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु कतिको भ्यू देखिन्छ त्यहाँबाट तलतिरको है। सबै कुराहरू म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु है त। अहिले यहाँ मोबाइल हेर्दाखेरि खुट्टा यता टेकेर लडिन्छ कि भनेर डर लाग्यो कि। अझै तलै छ त, अझै आएन। यस्तो डरलाग्दो डरलाग्दो डेन्जर डेन्जर रुखहरू छ कि सर्प आउँछ कि भनेर डर लाग्ने। गर्मी छ, गर्मी दिउँसो त गर्मी नै छ। बिहान बेलुका चाहिँ कपडै ओढ्नुपर्छ, चिसो हुन्छ कि एकदम। हावा चल्छ मजाले सर, एकैचोटि राइनसकोटको फ्रेस हावा सर चल्छ। बिहान बेलुका चाहिँ चिसो हुन्छ। दिउँसोको घाम चाहिँ तल तराईकै घाम लाग्छ साथीहरू, गाउँ भन्ने मात्रै हो। ल अन्त बाटै बाटो निस्केको भए कति टाइम लाग्थ्यो, यहाँबाट डाइरेक्ट आइपुग्यो। ल बाटो आइपुग्न लाग्यो है साथीहरू। कस्तो शीतल छ क्या फेरि यहाँ, के गर्नु डर लागेर त के गर्नु। कस्तो मजाले घाम छेक्ने एकदम शीतलो बाटो छ कि, यो बाटो होइन खोला, डर लाग्छ क्या। यो पुरै पानीले खोतलेको हो नि त यो रुखको जराहरू त, अन्त सर्प आउँछ क्या भनेर डर लाग्छ क्या यस्तोमा। हेर्न यस्तो भने डर लाग्दैन त साथीहरू। ल हेर्नु त, डाइरेक्ट घाँटीमा सर्प झऱ्यो भने। ल अब रोड पनि आइपुग्यो, ल तल रोड आइपुग्यो। अब त्यो रोडदेखि पनि अझ तल जानुपर्छ। कपडैभरि घोडादेखि पनि माथि माथि पुरै कुरै कुरो लागेर आउनुहुन्थ्यो बुढो। त्यो बाटो भरि कुरो छ होला क्या सायद, कुरो लाग्ने भयो मेरो पनि। ल बल्ल बाटोसम्म आइपुग्यो साथीहरू। हाम्रो गाउँमा पनि हाट बजारको व्यवस्था हुनेवाला छ, बल्ल हुँदैछ भनौँ न। हाट बजारको भवन बन्दैछ साथीहरू, बल्ल गाउँमा पहिलोचोटि हाट बजार लाग्दैछ। त म चाहिँ रोडमा आइसकेको छु है। त्यो चाहिँ हाट बजारको लागि भवनहरू निर्माण हुँदैछ है, हाट बजारको लागि। अहिले चाहिँ म यहाँ बाटोमा आइपुगेँ। बाटोदेखि यता तल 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 जानुपर्छ। सो बाटो त मलाई थाहा छैन, एकछिन त्यहाँ तलसम्म पुगौँ, त्यसपछि म बुढालाई फोन गर्छु कहाँनिर भनेर। भाइ त म तपाईँलाई त्यहीँ गएर देखाउँछु है त। यो रुखमा सुनाखरी फुल हेर्नु साथीहरू, यो चाहिँ सुनाखरी फुल हो है। मैले कति टिकटकमा पनि हालेको थिएँ सुनाखरी फुल भनेर टिपेर रुखबाट, ए जताततै छ यहाँ त रुखैभरि। हेर्नु त यहाँ कति थरीको सुनाखरी फुल छ भनेर साध्यै छैन। ल हेर्नुहोस् त, यो रुखमा त झन् अर्कै खालको पो रहेछ त। यो त कस्तो हो त नि? सुनाखरी नै हो नि यो पनि। तल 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 हिँड्दैछु, अझै कहाँ हो कहाँ हो, बाटै सकेको छैन अझै तल आऊ न भन्दै हुनुहुन्छ। फोन गरेको मैले बुढोलाई। अब घरमा चाहिँ कति बिजी भइन्छ साथीहरू होइन। अनि बुढो चाहिँ बिहानै निस्किनुहुन्छ काममा, खाना खान मात्रै आउनुहुन्छ। अब बुढोसँगै मिलेर कुनै भिडियो बनाऊँ भने पनि बुढोसँगको टाइमै हुँदैन। राति एकैचोटि सुत्ने बेलामा खाना खाने बेलामा आउनुहुन्छ अनि सुत्नुहुन्छ। त्यही भएर बुढोसँग मिलेर भिडियोहरू बनाउन पनि पाइन्न। अनि घरमा बस्दाखेरि मेरो फेरि घरमा कति धेरै कामहरू हुन्छ, त्यो कामहरू गर्दाखेरि कसरी भिडियो खिच्दिन नि मिल्दैन, एक्लैले खिच्न नि मिल्दैन, खिच्ने मान्छे पनि छैन। अरे म त तल आएँ नि त, बाटै के हो, दुईवटा बाटो छ, कतापट्टि हो? टिन देखिएको ठाउँमा आऊ भन्नुभएको थियो, कहाँ छ त नि टिन? अब यो होला, फेरि फर्किनु पर्यो। दुईवटा बाटोमा उतापट्टिको बाटो रहेछ, म चाहिँ यताबाट सुई सुई गइरहेको, फेरि फर्किनु पर्यो। उतापट्टिबाट रहेछ। ए भगवान्, कुरो त भैँसी पो रहेछ। म त गोरु होला भनेको, म बाटो चिनेन भने बाटोमै बोलाउन आउनु भयो रहेछ बुढो। हजुर सन्चै छु। यहाँ भैँसी भैँसी देखेर डर लाग्यो, म त गोरु भनेको, भैँसी पो रहेछ। यहाँ भैँसी भैँसी रहेछ, अनि डर लागेर उतापट्टिको बाटो पसेको। म बाटो नचिनेर बोलाएँ, उताबाट आएँ नि, यहीँ त रहेछ नि दुईवटा बाटो।
सुने बरी ए बरी यता आएर ठ्याक्कै यहीँ
हजुर अन्त नि म त उहीँसम्म आएर फर्केको, एउटा बाटो रहेछ घुमेर घुमेर तिनवटा बाटो। ए कुरै कुरो रहेछ। अनि त्यही भएर त काम गरेको ठाउँ त हो त नि, काम गरेको कहाँ हो ठाउँ पो यो हो त।
सबै त वाल लाग्यो पुरै, अहिले वाल लाग्यो वाल लागेर
ए त्यस्तो वाल भयो, म त कम्पाउन्ड भनेको, म त पुरै यो एरियामा कम्पाउन्ड होला भनेको त त्यस्तो पो। त्यो मल खाँद हाल्ने उतापट्टिको भवन चाहिँ पहिला टिन मात्रै थियो कि, अनि त्यहाँनिर चाहिँ मल राख्नको लागि चाहिँ त्यो के साइड साइडमा वाल लाउनु। अहिले म त्यहीँ गएर देखाउँछु ल। यो अफिस हो, एसवाई प्यानलको घर भवन हो कि यो चाहिँ एसवाई प्यानलको चाहिँ अफिसहरू बनाउनु भएको। यो चाहिँ पोहोर साल। अनि यतापट्टि चाहिँ टिन। गर्मीमा आमा घामले पोलेको। म त वाल त वाल कम्पाउन्ड होला भनेको त यस्तो वाल पो भनेर रहेछ।
हाम्रो झोरेलाई देखेको हाम्रो मेन मिस्त्री
होइन राम्रै देख्या।
पुरा के अरे रुम
मेन
हाम्रो हेड मिस्त्री उदय मगर जोरले
जोरले जोरले भनेको त नमस्ते होइन र मगर भाषामा?
झोरले झोरले
अनि नमस्ते नि नाम हुन्छ त मान्छेको।
राम्रो हो त नाम जान्नु।
न मगर भाषामा झोरले भनेको नमस्ते, अनि मान्छेको नामै झोरले के। ओ यहाँ बस्नुहुन्छ?
बन्द हुन्छ ठिकै बस्नु
ठिक्क बस्छ। यहाँ बस्छ भनेको ठिक्क बस्छ अरे।
होइन, अलिक भर्खर सेट राम्रो सेट भएन कि
अनि यहीँ किन बस्नु पर्छ नि त्यसो सेट नभएको ठाउँमा? म त हुन्छ कि हुन्न भनेर सोधेँ।
सेट त भयो, कुरो अलिक आउँछ।
ए मल हाल्नलाई यस्तो पो हो बनाएको। उता त पोनिङ गरे जस्तो छ त।
त्यो फर्स्टमा हाल्ने
ए भुइँमा पनि पोनिङ गर्ने सबै? म त वाल त वाल पुरै यो चौतर्फी चौकेर के अरे ऊ त्यो होला भनेर कम्पाउन्ड भनेको त यस्तो पो भनेर छ। यहाँ भुइँमा पोनिङ गरेर अब यहाँ चाहिँ मल हाल्ने, मल राखेर यो चाहिँ प्राङ्गारिक मलको भवन हो नि त साथीहरू। यतापट्टि चाहिँ टोयलेट बाथरुम। ए यहाँ यो ओछ्याएर मजाले सुतेको होला नि। ए यो सुत्ने ठाउँ बनाएको बोरा ओछ्याएर, मलाई थाहा नि। यहाँ मजाले शीतलमा आएर सुतिरहेको। नहेर्नु, वडा नम्बर 6 स्थित औद्योगिक ग्राममा प्राङ्गारिक मल उत्पादन, राइनस नगरपालिका 6, स्याउली लमजुङ। यो चाहिँ प्राङ्गारिक मलको खाँद हो है। यहाँदेखि तल चाहिँ चेपे खोला भन्थेँ नि मैले साथीहरू, यो चाहिँ खोला बगिरहेको छ। यहाँ चाहिँ चेपे खोला हो, चेपे नदी। सक्यो आजदेखि काम? ए यो पोनिङ गर्ने बाँकी छ,
भोलि यसबाट सक्यो, पेन्ट छोडेर सक्यो नि भोलि
पेन्ट पनि गर्छ अझै? कहाँ
सबै पेन्ट
यहाँ पेन्ट पनि गर्ने हो अझै? ल यो कति दिनको काम गर्नुभएको के हो भन्दैन नि त। ल के हो यसो यसो सोध्नुपर्ने ल भन्नु र।
इन्टरभ्यू लिनु पऱ्यो नि।
यहाँ टेक्नु मिल्छ?
मेरो त किन यसो भर्खर भर्खर भर्खर
सुक्यो? मिल्दैन रे।
यसमा मिल्दैन रे।
यसमा ऊ त्यसमा
ल प्राङ्गारिक मलको वाल लाउने ठाउँमा आउँछु भन्दै आएको त वाल त म त कम्पाउन्ड होला भनेको, यस्तो पो रहेछ।
कम्पाउन्ड नै
ल हाम्रो यस्तो भ्युवर्सहरूलाई भनिदिनु नि त, हजुरले काम गर्ने दिन रात यहीँ बिजी हुने कारण के?
यो हाम्रो नगरपालिकाको एउटा नगरपालिकाले स्किम बनाएको छ मल उत्पादन गर्ने भनेर, प्राङ्गारिक मल उत्पादन सेन्टर भनेर बनाएको छ एउटा। यो चाहिँ तपाईँको सेक्सन सेक्सन बनाएको छ। यसमा यो सेक्सनमा फर्स्ट सेक्सनमा तपाईँको यही घाँसपात ग्रिन सोर्सेस अनि ब्राउन सोर्सेस, गाईको बाख्राको मलको लेयर बनाएर उत्पादन गर्ने एउटा भनेर एउटा यो सेक्सन बनाएको छ। यो सेक्सनमा चाहिँ पहिला सुरुवाती चरणमा ग्रिन सेक्सन ग्रिन सोर्सेसबाट आएको घाँसपात अनि पात पतिङ्गरहरूको घाँसको के
भन्नु त एकछिन त्यो कराएर तपाईँ बोले हेड मिस्त्रीले भन्दैन ल।
हाम्रो उदय मगर
मलाई आउँदैन त्यो भन्नु त।
भनिरहेको त भर्खरै कालो देख्यो तपाईँलाई त। होइन यताबाट अँधेरो देख्यो कि
बाँदर जस्तो देखिन्छ।
होइन क्या, यो एन्टी लाइट परेर कालो देख्यो भने कि
भेलेको बा छोरा हो क्या हो?
जोरले भनिराखेको भेले भन्छ र
मरेछ नि।
बिच।
फोटो नै अलिक राम्रो आएको हुने नि।
राम्रो आउँछ क्या तपाईँ, राम्रै आउँछ बारे बिचरा त।
राम्रो आउँछ, मान्छे राम्रो हुनु पऱ्यो नि।
बाँदरको जस्तो अनुहार छ कहाँबाट? पोखरा जाने भने नि। पोखरा जाने।
अहिले चाहिँ खाजा खाएर अनि बसिरहनु भयो हो, फेरि काम गर्ने खेतलाहरू रे अनि सबैजना मजाले बस्यो। ल अघि चाहिँ गाडी कराएर केही नै सुनेन, फेरि एकचोटि एकपटक यहाँको यसो बारेमा बताइदिनुहोस् त बुढो।
यो हाम्रो राइनोस नगरपालिकाले एउटा मलको प्राङ्गारिक मलको स्किम बनाउनको लागि यो सेटहरू बनाएको छ। यो सेट चाहिँ पोहोर नै बनाएको हो। अहिले चाहिँ यो हाम्रो प्राङ्गारिक मल राख्नको लागि सेक्सन बनाएको छ। पहिलो सेक्सन, दोस्रो सेक्सन, तेस्रो सेक्सन गरेर बनाएको छ। यो सेक्सन बनाउनुको अर्थ चाहिँ छेउको सेक्सनमा हामी पालिकाको स्किम अनुसार ग्रिन सोर्सेस हरियो घाँसपात तिनवटा स्रोतबाट हामी मल बनाउँदैछौँ। एउटा ग्रिन सेक्सन ग्रिन सोर्सेसबाट भयो एउटा ब्राउन सोर्सेस। ग्रिन सोर्सेस भनेको हरियो घाँसपात भयो। ब्राउन सोर्सेस भनेको तपाईँको त्यो सुकेको के अरे पातहरू सुकेको सोर्सेस भयो। र तेस्रो सेक्सन तेस्रो सोर्सेस भनेको तपाईँको त्यो गाईबस्तुको मल, यही लेयर मिलाएर नै प्राङ्गारिक मल बनाउने भनेर एउटा प्लानिङ पालिकाको प्लानिङ छ। हेरौँ पालिकाले के कस्तो गर्छ, यो योजना कसलाई दिन्छ, के कसो गर्छ, र यही आधारमा चाहिँ यो स्ट्रक्चर बनेको छ। यो तपाईँको एउटा हामीले धारा पनि निर्माण गरेका छौँ अहिले। यो अब अहिले फुल भइसकेको छैन, चरणमा छ। अनि तपाईँको यो चाहिँ सेक्सन हो, यो first section, second section, third section हो। अनि तपाईँको यसरी नै यो प्राङ्गारिक मलको एउटा अवधारणा राखेर पालिकाले यो सेटको बनाएको छ। हेरौँ कस्तो हुन्छ, त्यो के हुन्छ। अनि हाम्रो यसमा यो ग्यापिङमा अहिले हामी डुँड लाउँदैछौँ। अहिले यो योजनामा डुँड पनि छ, यो ग्यापिङमा डुँड लाग्दैछ। अनि यो हाम्रो अगाडिको जो भाग छ ड्रम राखेको देख्दैछ नि,
ड्रम राखेको?
त्यसमा चाहिँ हामी यहाँ सायद पालिकाको योजना अनुसार यो टोयलेट बाथरुम नै बनाएको छ। यहाँ सायद कोही यस्तो कर्मचारी पनि राख्छ होला सायद, त्यही भएर एउटा टोयलेट एउटा बाथरुमको प्लानिङ गरेर बनाएको छ। साथै पोहोरै बनाएको, यो पोहोर बनेको हो।
त्यो त पोहोरै बनाएको होइन
र अहिले एउटा धारा पनि निर्माण 5को एउटा खानेपानीको धारा पनि निर्माण भएको छ। यो अहिले कम्प्लिट भएको छैन, दिनभित्र कम्प्लिट हुन्छ। एउटा धाराको अवधारणा गरेर बनाएको छ। हामीले बाहिरपट्टि 3 फुटको वाल लगाएको छौँ।
कता बाहिर?
यो बाहिर यो आउटर लाइन क्या, आउटर किन लामो लगाएको भन्दाखेरि बाहिरको पानीहरू भित्र नआओस् भनेर हुन्छ नि, बर्सातको पानी हावाले भित्र आउँछ भनेर हामी भित्रको चाहिँ हामीले 1.5 फुटको लगाएको छौँ।
ए उयो वाल यो भित्रभित्रको भन्दा त्यो बाहिर।
यो चाहिँ मल उल्टाउन सजिलो होस् भनेर, त्यहाँबाट यो सेक्सनमा फाल्न सजिलो होस् भनेर अलिक होचो लगाएको छौँ। र यो सेक्सनमा आउँछ फर्स्ट सेक्सन, त्यहाँबाट अनि कुहिएपछि यो सेक्सनमा आउँछ, यो सेक्सनमा कुहिएपछि फाइनल सेक्सन यहाँ थर्ड सेक्सनमा जान्छ। यहाँ यही प्याकेजिङ हुने एउटा प्लानिङमा छ। अब तपाईँको यसो प्यानलको सेट चाहिँ पोहोर नै निर्माण भएको हो र त्यसमा प्लास्टरहरू भुइँको भएको थिएन, अहिले त्यो हुँदैछ।
ए भित्र?
यो घर, अब घरै भनौँ, यो सेट भनौँ कि घर भनौँ, यो यसो प्यानलको घर हो। यसमा हामीले तिनवटा अफिस भने पनि अब कर्मचारी राख्ने भने पनि तिनवटा कोठा छ यसमा, तिनवटा रुम भएको यसै प्यानलको एउटा घर बनाएको छौँ। अब यसमा कर्मचारी नै बस्छ होला, साथै अफिस पनि बन्छ, यो अफिस बन्छ। यो चाहिँ पोहोर यो प्लास्टरको काम भएको थिएन भुइँमा, अहिले चाहिँ प्लास्टरको काम भइरहेछ र यो प्लास्टर भइसकेको छ। यसमा पोनिङ गर्न बाँकी छ।
भित्र त कस्तो सेतो रहेछ।
यो प्यानल, यो चाहिँ प्यानल हो, यो प्यानल हो। अनि ट्रस भइहाल्यो। सायद जिप्सन लाग्न पर्छ मेरो ख्यालमा, नत्र त गर्मी लास्टै गर्मी हुन्छ। यो प्यानलको घर हो, प्यानलको कोठा हो।
तर यो प्यानलको कोठाभित्र त
अनि यो चाहिँ युपिभिसीको झ्याल हो है, युपिभिसीको झ्याल हो प्यानल।
यो चाहिँ युपिभिसी हो त नि। यो प्यानलको यो वालले त गर्मी नै हुन्न होला है भित्र त, हुन्न होला?
किन नहुने गर्मी, प्यानलले त गर्मी नहोला, तर माथि टिनले गर्दा गर्मी नहोला यो चाहिँ, होइन?
टिनले होइन, यो टिनले हो गर्मी भएको।
होइन झोरेलाई हो, हाम्रो झोरेलाई सोध्नुपर्ने कुरा हाम्रो हेड मिस्त्री उहाँ हुनुहुन्छ कि कसो?
अन्त नि यो हेडमिस्त्रीलाई त यहाँ देखाएको देखाइ देखाएको देखाएको पछि लाएर
हाम्रो हेड मिस्त्री उदय मगर झोरले।
कति भने
अनि काम भइरहेको यो चाहिँ मेन चाहिँ एसआई प्यानल, मान्छेले एसआई प्यानलको घर भन्थ्यो, एसआई प्यानलको घर भन्थ्यो, यो एसआई प्यानलको घर हो है।
एकचोटि सर उहाँबाट देखाउनु पर्यो। ल
यो चाहिँ
एसवाई प्यानलको घर हो, ढोका चाहिँ स्टिलको।
ढोका चाहिँ फेरि स्टिल डोर भन्छ यसलाई, स्टिल डोर है यो राम्रो खालको डोर स्टिल डोर हो।
ए स्टिल
एसआई प्यानलमा यसै स्टिल डोर लाग्छ। यो एसआई प्यानलको घर
एसवाई प्यानलको प्राङ्गारिक मलको अफिस बनाउँदाखेरि एसवाई प्यानल हो त नि।
अफिस, कर्मचारी बस्ने ठाउँ सबै यही हो।
एसवाई प्यानलको प्राङ्गारिक मलको अफिस बनाउँदाखेरि एसवाई प्यानल युज गरेर यो बनाइहाल्नु भयो। त्यही भएर घर चाहिँ यस्तो नबनाऊँ क्या हो, यस्तो खालको नबनाऊँ क्या हो जस्तो लाग्यो क्या होइन, क्यान्सल गरिदियो।
क्यान्सल गर्दा तर त्यति साह्रो
होइन त्यो होइन, हुन त हो अफिसहरूको लागि त ठिकै हो, के अरे
पोर्टेबल घरको लागि ठिक छ कि यस्तो पर्मानेन्टको लागि यस्तो
पर्मानेन्ट घरै बनाउने तरिकाले त कस्तो भाँडाकुटी खेले जस्तो लाग्यो है। त्यही भएर हामीले चाहिँ घरमा यस्तो नगरेको कि, नत्र त खास त कोरियन घर एसवाई प्यानल
कच्ची कच्ची टाइप लाग्यो। कोरियन घर भनौँ न यसलाई होइन, यही घर
भन्ने राम्रो त राम्रै हो नि, तर यो अफिसको लागि मात्रै ठिक छ कि
अफिसको लागि। अनि एउटा पोर्टेबल यो केही समयको लागि चाहिँ ठिकै हो, तर पर्मानेन्ट स्ट्रक्चरको लागि त राम्रो होइन, टेम्पोरेरीको लागि त ठिक छ।
यसो टेम्पोररीको लागि होइन, पर्मानेन्टको लागि चाहिँ यस्तो एसवाई प्यानल चाहिँ हामीले अलिक भाँडाकुटी खेल्ने जस्तो लागेर हामीले नबनाएको कि, घरमा चाहिँ युज नगरेको।
यो सेक्टर चाहिँ अब मलको अवधारणा राखेर पालिकाले यो सेट बनाएको छ, यत्रो पैसा खर्च गरेको छ। अघि हेरौँ के कसो हुन्छ। अघि पोहोरको योजनाको बोर्ड हो। अनि अब यसलाई नै अलिकति पालिकाले विस्तृत रूपमा अगाडि बढाउँदैछ। अब यसलाई विकास गर्ने अझै यहाँ कामहरू बाँकी छ, गेट हाल्न बाँकी छ, काम बाँकी छ, अझै वेरिङको अनि कम्पाउन्डको काम बाँकी छ। अनि गेट मेन त गेटहरू दुईवटा गेट चाहिन्छ तल माथि नै, यो कामहरू नै बाँकी छ। तर ठाउँ चाहिँ रमाइलो भइसक्यो
तर किन हाँस्नु यहाँबाट तर कति शीतल के तर है तल अनि खोला।
अहिले शीतल हावा दिउँसो त हावै आएको छैन।
ल यति नै छ, यही काममा रहेछ एकदम व्यस्त हुने,
ए काम हो, अब हाम्रो 2 दिन 3 दिनमा खतम हुन्छ
अनि काम लगाउने अनि आफू चाहिँ उता बोराउँछ सुन्ने भएर मजाले यहाँ के अरे बोरा हो छ्यार मजाले सुत्ने। अझै सकेन काम, कति बजीसम्म काम हुन्छ?
काम। 6 बजीसम्म, 6:30, 6, 6:30 हुन्छ कामहरू।
कुरो बाटो कुरै कुरो रहेछ, त्यही भएर हेर्दा कुरो यस्तो भएको।
तर यसै प्यानलको घर चाहिँ मलाई खै कति कति लाग्यो।
त्यो पनि ऊ त्यो हेरेर हुन्छ होला नि त।
त्यसमा भन्दा प्यानलको टाइप छ, 3 प्रकारको प्यानल हो।
त्यही त।
यो इपिसी के भन्ने प्यानल हो, तर पफ प्यानल चाहिँ अलिक बलियो हुन्छ। तर यो चाहिँ खै
यो चाहिँ पोहोर सालै बनेको, पोहोर खिच्न पाइएन, पोहोरै बनेको हो। पोहोर एक वर्षै भयो है ठ्याक्कै ठ्याक्कै एक वर्ष।
ठ्याप 1 वर्ष भयो यही समयमा बन्यो पोहोर पनि। अहिले त यो सानो एउटा के अरे यसलाई विस्तृत गर्नको लागि मात्रै बनाएको हो यो।
ल हुन्छ, आज चाहिँ यही प्राङ्गारिक मलको के के छ स्ट्रक्चर देखाउनको लागि म चाहिँ यहाँसम्म आइपुगेँ साथीहरू।
यहाँ हजुर
बुढोलाई म पनि आउँछु, म आउँछु भन्दा नि उहाँले हेर्न आऊ भन्नुभएको थियो, त्यो भएर हेर्न आउँदाखेरि किन हजुरहरूलाई नदेखाउँ भनेर म पनि भिडियो खिच्दै आएको साथीहरू होइन।
ठिकै छ हजुर, तपाईँ कता हुनुहुन्छ?
वाल त वाल, म त कम्पाउन्ड होला भनेको त यस्तो वाल भित्र बाहिरको
त्यो म पनि एक दुई दिन झ्यालो झुलो आउँछ, दुई चार दिनपछि आउनु, अहिले लाउनु खोजेको छैन।
यो वाल पो रहेछ। ल यही नै हो मलखादको लेआउट चाहिँ यही नै हो साथीहरू। यति बनाउनको लागि यहाँ दिनभरि यहीँ बिजी हुने बुढोहरू यहाँ काम लाउनुहुन्छ, मिस्त्रीहरूलाई काम लाउँदै बस्ने काम उहाँको चाहिँ। ल हेर्नुहोस् त, मलखाद बनाउने स्पेस राम्रो छ, कति शीतल हो। ल सक्यो, केही छ अझ भन्न केही छ?
केही छैन, अब हेरौँ। हामीलाई हाम्रो समूहलाई पनि के अरे अहिले सम्झौता भएको छैन, गर्ने भन्ने कुरो त चलिरहेछ हाम्रो समूहले पनि। तर के हुन्छ, स्याउली तामाङ गुठीले गर्ने कि भन्ने कुरो चलिरहेछ। अब के हुन्छ, पालिकासँग कुरो हुँदैछ। यो हामीले पनि गर्न सक्छौँ सायद, सम्झौताहरूमा कुरो मिल्यो भने चाहिँ स्याउली तामाङ गुठीले पनि गर्छ कि भन्ने कुरो त चलिरहेछ प्राङ्गारिक मलको लागि। यो कसले गर्ने भनेर त अहिले कन्फर्म भएन नि त। यो काम कसले गर्ने, यो मल बनाउने कसले गर्ने भन्ने कुरो भएन। हामीले चाहिँ के भनेको छ भने मार्केटिङ हजुरले गरिदिनु पऱ्यो, पालिकाले गरिदिनु पऱ्यो, स्याउली तामाङ गुठीले चाहिँ मल उत्पादन गर्न सक्छ भनेर चाहिँ हामीले बनाएको। अब
ए अहिले यो भवन बन्यो नि, यहाँ चाहिँ कसले गर्ने भनेर चाहिँ कन्फर्म भएन।
त्यो कन्फर्म भएको छैन, प्रस्ताव मात्र चलेछ, कन्फर्म भएको छैन।
ए म चाहिँ फेरि
हेरौँ अब के गर्छ अब।
के माग्यो?
सुर्ती ल्याउनु, सुर्ती
सुर्ती खानु पर्यो भन्नु त, सुर्ती बनाउनु पऱ्यो कि हर्बल सुर्ती अलिक धेरै हुन्छ क्या है।
ठिकै थिएन, त्यो धेरै
ल अमला, हर्रो बर्रो
अर्रो बर्रो दिरिनुन सिरिनुन
टर्रो सबै यसरी सुर्ती अनि त्यहाँबाट
ले बाबा।
ल सुर्ती खाएर चाहिँ गरेर अब गुलियो हुन्छ नि मुखै, तितो तितो हुन्छ नि ढाडा गुलियो हुन्छ क्या। अब हाम्रो घर पनि एकदम पेन्डिङ भइरहेको थियो। अब काम गर्ने मिस्त्री, काम गर्ने अब घरको मान्छे यहीँ बिजी हुनुभयो। अब बल्ल घरको कामहरू पनि अब यहाँको काम सक्यो होइन अब आज।
आइतबारबाट हाम्रो घर काम सुरु हुन्छ।
अनि आज कति दिन लाग्छ अब यहाँ सकिन?
आज र भोलि सक्यो। अरू पेन्टिङको काम हुन्छ, पेन्टिङ त भाइले गर्छ, अरू मिस्त्रीहरू काम
ए यहाँ पेन्ट पनि गर्ने हो अझै? ए होइन, 3-4 दिनको काम छ अब यहाँ, 3-4 दिनको काम।
प्राइमर पेन्ट सब छैन। अरूको पेन्टिङ अलग मात्रै काम छ हो, अरू त भोलि नै सकिन्छ।
ए यही मिस्त्रीहरूले हो नि त हाम्रो घरमा पनि काम गर्नुहुने, अनि त्यही भएर अब उहाँहरूको चाहिँ अब 2 दिन भोलि ए भोलि मात्रै।
भोलि मात्रै, पर्सि रेस्ट हुन्छ, निको पर्सिबाट हाम्रो घर।
ए ल, त्यसपछि हाम्रो घरको कामहरू हुन्छ साथीहरू है। अहिले चाहिँ घरको कामहरू पनि पेन्डिङ आयो, घरको यहाँ काम रोकेको रोक्यो भयो। सो आज चाहिँ म यहाँ प्राङ्गारिक मल खादको स्ट्रक्चर र नि यहाँ के के काम हुँदैछ भनेर हजुरहरूलाई देखाउन मात्रै आएको हो। सो के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। सो आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न चाहन्छु। Thank you so much for watching till the end.
Bye.
Bye bye.